चाहिँ नलाइदिनुहोस्, म यति हात जोड्छु तपाईँहरूलाई, बुझ्नुभयो? दुःख गरेर चलाएको पसल हो, म त ठेला लाएर खाएको, अर्काको काम गरेर पसल चलाएको हो। हेर्नुहोस्, मलाई धेरै भक्कानो छुट्छ मेरो पसलबाट, मलाई धेरै राम्रो पनि भइरहेछ। हेर्नु, मैले ताला नलाइदिनु, ठेला लाएर चलाएको पसल हो।
पहिला ठेला गाडामा बेच्नुहुन्थ्यो।
हेर्नुहोस्, मैले अर्काको भाँडा धोएर चलाएको पसल हो यो, त्यही भएर मैले ताला चाहिँ नलाइदिनुहोस्। हेर्नुहोस्, म यति बिन्ती गर्छु तपाईँहरूलाई।
तपाईँले नलाइदिनु भन्दा भन्दै उता लगाइसक्नु भयो नि।
यो गेट, मेन गेट यही हो, म लाउनु भएको छ, त्यहाँहरूको मनमा पनि दया लाग्छ होला। मैले हात जोड्छु, खुट्टा जोड्छु, पाउ पर्छु, ताला चाहिँ नलाइदिनुहोस्। म पाउ पर्नु पर्ने पनि पर्छु, ताला यो गेटमा ताला लाएर तपाईँलाई के छ र, यत्रो सामान छ कि भित्र। मलाई त्यही भएर कस्तो दुःखले चलाएको पसल हो। गाउँमा जाँदाखेरि पनि अब के मुखले जानु, अब खानु बस्नु यही हो हाम्रो।
कहाँबाट आउनुभएको? गाउँ चाहिँ कहाँ हो?
तुलसीपुर दाङ हो गाउँ। अनि फेरि अब यस्तो दुःख सिलसिलामा गर्दा गर्दै यता आइसक्यो। अहिले बिचमा आएर हामीलाई अब केही गरम लगानी लाउने पैसा पनि छैन कि बिचमा, त्यही भएर यति हो। त्यही भएर ताला नलाउनुहोस्, म त्यही भन्छु तपाईँहरूलाई।
सञ्चालन गरिरहेको अवस्थामा तपाईँहरूले चाहिँ कहाँ कहाँ गर्नुपर्छ? वडा कार्यालयमा दर्ता छ कि छैन, वडा कार्यालयमा नियमित गरेको छ कि छैन, तपाईँहरूसँग एग्रिमेन्ट छ घरबाट कुनै छ?
एग्रिमेन्ट छ छ।
एग्रिमेन्ट छ हो, त्यो एग्रिमेन्ट छ भने पनि
एग्रिमेन्ट छ,
अब
लिएर आउनुहोस्।
यहाँनिर देखा।
सर, अब हजुर हुनुहुन्न थियो,
त्यो एग्रिमेन्ट पेपर हामी कहाँ दिएको पनि छैन। हामीले त्यस अनुरूप चाहिँ तपाईँसँग कति पैसा भाडामा लिएको भने हामीलाई घर भाडा तिरेको पनि अवस्था पनि छैन।
म सरको कुरा काटेँ। म बिचमा चाहिँ पसल दर्ता गराउन भने मेरो पसल पहिला यही घरबेटीको यो घरमा थियो।
हामी सबै गएको वडामा गएको। आधी कागज बनाएर छोडेका।
त्यसपछि म यहाँ आएँ, कागज बनाएँ, एग्रिमेन्ट पेपर बनाइसकेपछि मैले पुरा तिर्नुपर्ने सबै तिरेर म वडामा गएँ। हजुर हुनुहुँदैन थियो, म वडा सचिव सबै कुरा भइसकेपछि पहिला त मेरो पसल यही 14मै हो, यही घरमा थियो। अनि म मेरो चाहिँ कर तिर्छु।
एग्रिमेन्ट त म एउटा कुरा तपाईँलाई प्रश्न के राख्छु भने नि, यो चाहिँ के प्रयोजनलाई लिएको थाहा छ तपाईँलाई? यो समिति तरकारी बजार, अब यो तरकारी बजार हो तपाईँको यो हो।
यो त पहिला तरकारी बजार हजुर हो होइन। अब उसले त ऊ कोरोनाको बिचमा सुन्नु न सर, यो बिचमा चाहिँ थोरै
उहाँहरूले तरकारी राख्नुन् कि जे राख्नु न, अब हामी हाम्रो व्यवसाय त गर्नु पर्यो नि त।
मैले के भने आफ्नो दायित्व नागरिकको दायित्व पनि हुन्छ।
अब यो बिचमा
मैले कहाँ के काम गर्दैछु, के व्यवसाय गर्दैछु, कुन संस्था केमा दर्ता भएको छ भन्ने कुरो चाहिँ तपाईँहरूको दायित्व नि बुझ्ने कुरो। यो संस्था चाहिँ तरकारी व्यापार गर्ने भनेर लिएको हो, तर तपाईँहरूलाई यस्तो चाहिँ यो किराना पसल राख्न भनेर चाहिँ हामीले दिएको अवस्था होइन। त्यस कारण हामीले बारम्बार तपाईँहरू चाहिँ एक किसिमले चाहिँ ठगिनु पनि भएको छ। त्यस कारण त्यस उप तपाईँहरू चाहिँ कुन बाटो प्रयोग गर्ने, तपाईँलाई कसले लिजमा दिएको त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, हामीले चाहिँ जे समन्वय गर्नु छ तपाईँहरूलाई परे मर्का हामी सम्बोधन गर्छौँ।
हेर्नु सर, म तरकारी बजारबाट आलु
भनेको
अब के गर्ने त हामीले यो?
बेच्छु सर। यो दर्ता छ, राज्यलाई कर तिरेको छ सर, यो दर्ता छ, यहाँ भाडा पनि तिरेको छ, कसलाई तिर्नुपर्ने हो हामीलाई?
अनि
अब भाडा तिरेको छौँ कृष्णबहादुर कार्कीको।
यो कसको संस्था हो यो? हो यो हामी चिन्दैनौँ यो संस्था, हामी कहाँ दर्ता छैन।
होइन होइन, यो कर तिरेको छ त कसरी राज्यलाई त गइरहेछ नि सर यो।
कहाँ कर तिरेको छ?
अब यो राज्यलाई गएको छैन,
कहाँ तिरे? यहाँ तिरेको छ भन्नु न यो कर।
नेपाल सरकारले तिरेको छैन
होइन सर, अब यो विषयमा चाहिँ यो
नेपाल काठमाडौँ महानगरपालिका अन्तर्गत तिर्नु भएको छ त यो होइन नि, यो नेपाल सरकारतिर हामी
सर, नेपाल सरकारले तिरेको छैन दर्ता। अब के
सर
अनि
अब यो महानगरलाई छुट्टै, अन्यलाई छुट्टै,
भनेको उहाँहरूले तिर्नु भएको छ, माथि गएको छैन, बिचौलिया देखियो बिचमा, होइन सर?
त्यही हो, त्यही हुनुपर्छ, त्यही हुन्छ। मैले हाम्रो अनुमान पनि त्यही हो।
अब सर यो विषयमा अनि हामी व्यापारीलाई चाहिँ के गर्ने?
गुन्डागर्दी शैलीमा बिचौलियाहरूले खेलेको देखियो।
अब तपाईँ यो वडाको त प्रतिनिधि पनि हो हाम्रो, अब अध्यक्ष पनि हो, हामीले भोट दिएर जिताएको मान्छे पनि हो तपाईँ। अब हामी व्यापारी चाहिँ के गर्ने त? म पनि यही 14 नम्बर वडाकै हो सर।
तपाईँ त्यसरी समस्यामा पर्नु भएको हो भने तपाईँलाई जसले चाहिँ यो लिजमा दियो, भाडा दियो, तपाईँलाई चाहिँ प्रलोभनमा पार्यो, तपाईँलाई गुमराहमा राखेर तपाईँलाई यो पसल प्रयोग गर्न दियो अथवा यो व्यवसाय राख्न दियो भने तपाईँहरू चाहिँ उजुर गर्न आउनुहोस्। हामी सम्बन्धित ठाउँमा सम्बन्धित प्रक्रिया पुऱ्याएर तपाईँलाई चाहिँ के कसो हामी बुझेर त्यस अनुरूप हामी चाहिँ कार्य गर्छौँ।
पैसा पनि तिरेको छौँ, अब खसा पनि छौँ, होइन 4-5 लाख पनि तिरेको छौँ, 10 पनि तिरेको छौँ, अनि भाडा पनि तिरेको छौँ।
त्यो तपाईँहरूले के के प्रमाण चाहिँ लिएर आउनु होला क्या त्यो कुरो चाहिँ? हो, त्यो 4-5 लाख रुपियाँ त्यो कुरो त हामीलाई जानकारी छैन नि त। तपाईँ बाहिर बाहिर गएको कुरो हो। तपाईँ आन्तरिक रूपमा सहमति गर्नुहुन्छ, तपाईँले पसल बेचबिखन गर्नुहुन्छ, मलाई यो 10 लाख दिए, 5 लाख दिए, 3 लाख दिए भनेर आन्तरिक तपाईँ सहमति गर्नुहुन्छ। त्यस कारण आधिकारिक रूपमा चाहिँ वडा कार्यालयमा आउनु पऱ्यो, हामीलाई जानकारी हुनु पऱ्यो। त्यस कारण जानकारी भएपछि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ समाधान दिने हो। अब हामी कहाँ त्यो हो,
अनि हामी माथि शोषण भए जस्तो भएन नि। अब यो हाम्रो त रोजीरोटी नै गयो त
यहीँबाट चाहिँ मेरो छोरी हो यो, यहीँबाट
मैले बुझ्छु, शोषण वडा कार्यालयले शोषण गरे हो त त्यो तपाईँलाई त्यस्तो लाग्छ हो।
होइन, अनि हाम्रो त रोजीरोटी नै गयो त। अब हेर्नु, हामीलाई भन्नु पर्थ्यो कि अब कोही एक महिनाको टाइम त दिनु पर्थ्यो भनेर।
यो एक महिना होइन, 6-7 महिनादेखि यो प्रक्रिया भइरहेको छ।
होइन, हामीलाई चाहिँ अब हिजोसम्म भाडा
हामीलाई त थाहा
हामीलाई त
उठाउँदैछन्,
भएन नि त।
भनेको हिजोसम्मको पैसा लिन आएको छ,
हामीसँग भाडा लाँदैछन्, हामीलाई यो विषयमा थाहा नै छैन
हो, त्यो कुरो त
बिहान
सर होइन।
तपाईँलाई जसले दिएको छ उसलाई कुरा राख्नु होला नि त।
बिहान पैसा उठाउन आएको।
तपाईँहरू आवश्यक प्रमाण ल्याउनुहोस्, हामीले गर्ने सहयोग के गर्न सकिन्छ हामी गर्छौँ त्यो है।
हामीलाई त 81 आएर बन्द गरेर त अब सामानहरू
है 81 होइन, 7 दिन त अघि भर्खरै 3 दिन कि कति दिन त बाँकी नै भइसक्यो।
3 दिन भनेर जानुभयो सरले, अस्ति बिहिबार आएर भनेर जानुभयो।
3 दिन भने 5 दिन भइसक्यो।
ताला नलाइदिनु दाइ, आजको दिन है, ताला नलाइदिनु। यस्तो अब भाडा साडा।
हामीले यहाँ गर्नुपर्ने काम हामी उहाँलाई पनि दबाब दिन्छौँ, तर यो बन्दै गरेर चाहिँ समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन है।
किनभने हाम्रो पनि बच्चा बच्ची पढाउनु पर्छ, हाम्रो पनि बालबच्चा छन्। अब यहाँ एकजना मात्रै व्यापारी हुनुहुन्न, यत्रो व्यापारी छ, यहीँबाट चाहिँ सबैले खानुपर्छ। हामी पनि यहीँबाट खाछौँ, हाम्रो बच्चा पनि यहीँबाट पढाएका छौँ। त्यो कारणले गर्दाखेरि बन्द गरेर चाहिँ समस्याको समाधान हुन्छ मलाई लाग्दैन। मेन कुरा चाहिँ बसेर छलफल गरेर हामी यहाँ जसले हामीलाई ओनर छन्, यहाँ हामीलाई भाडामा दिएका छन्, हामी उसलाई लिएर महानगर जान्छौँ। हामी वास्तवमा त उहाँ छलफल गराउनु पऱ्यो नि त,
तर यस्तो हो कि अब महानगर प्रहरी पनि होइन, तपाईँहरू पनि पीडित देखियो, तर बिचमा जसले खेल्यो, जसबाट तपाईँले जसलाई बुझाइराख्नु भएको छ, खेल त त्यही गलत देखियो कि
होइन? तर एउटा कुरा उहाँ पनि कमाएर चाहिँ नदिएको भन्न चाहिँ म पनि सक्दिनँ, किनभने त्यो उहाँले जब बजार चलाउनु
कमाएर नदिएको होइन, तपाईँले दिएको त ठाउँमा दिनु पर्यो नि त भन्ने कुरा
हो त्यो चाहिँ दिनु पर्थ्यो, उहाँले दिनु भएन छ। तर अब यहाँ चाहिँ उहाँले यो बजार सञ्चालन गर्ने बित्तिकै कोरोनाको चाहिँ सुरु भयो, त्यसपछि लकडाउन भयो, त्यसपछि तपाईँको लस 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 हुँदै उहाँले एउटा घर पनि बेच्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर अब वास्तवमा उहाँ पीडित त हो, तर पीडित भए पनि हामीलाई पनि उहाँले पनि त पीडित बनाउनु भएछ नि त यो विषयमा त।
हो।
त्यो कारणले गर्दाखेरि महानगर अथवा वडाले पनि यो बिचमा चाहिँ दुई पक्षलाई, हामी व्यापारी र उहाँसँग चाहिँ छलफल गराउने वातावरण त वडाले नि त गराइदिनु पऱ्यो नि त। यसरी हामीलाई दिउँसो मण्डलमा आएर हेर्नुहोस् त, त्यत्रो हाम्रो मेरो त होटल हो, लगभग 5000को सामान बिहान हालेको छु, अब 1 रुपियाँको व्यापार छैन।
को हामीहरू कोठामा बसेका सानो सानो बच्चाहरू छन्, हो कि नै? म हजुरलाई बिन्ती गर्छु, ताला चाहिँ फिटिकै नलाइदिनु, किनभने जसको गल्ती छ, जसलाई मार्नु छ त्यसलाई लगेर मार्नुहोस्, काट्ने छ भने काट्नुहोस्, हामीलाई लग्नु जानु जानुहोस्। तल।